नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा निर्मम दमन र हत्या गर्नेले आफ्नो पार्टीलाई वृद्धाश्रम भनेको बताउनु भएको छ। बुधबार काठमाडौँमा भीम रावत लगायतका नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गराउँदै प्रचण्डले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले आफ्ना पार्टीलाई वृद्धाश्रम भनेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीहरूले युवाहरूलाई सदैव सम्मान गरेको भन्दै जेनजी युवाहरूले बिस्तारै बुझ्दै जाने धारणा राख्नुभयो। उहाँले अहिले देश अप्ठ्यारोमा रहेको अवस्थामा चुनाव जित्नका लागि नभई राष्ट्र बचाउनका लागि एकता गरिएको बताउनुभयो। प्रचण्डले अहिलेको परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीको अभियान सुरु गरेको भन्दै आफ्नो तर्फबाट कुनै आग्रह र पूर्वाग्रह नहुने स्पष्ट पार्नुभयो। मुलुकमा देखिएको प्रतिक्रियावादी षड्यन्त्र परास्त गर्न जस्तोसुकै मूल्य चुकाउन पनि आफू तयार रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रचण्डले एमालेको अहिलेको नेतृत्वले मदन भण्डारीलाई बदनाम गर्ने काम गरिरहेको जिकिर गर्नुभयो। विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारीको एमाले हुन नसक्ने भएकाले एमालेमा रहेका नेता कार्यकर्तालाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन उहाँले आह्वान गर्नुभयो।
इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। र म तपाईँहरूको अगाडि के सङ्कल्प गर्न चाहन्छु भने म कसैलाई पनि, किनभने राष्ट्र यति ठुलो सङ्कटमा छ, आन्दोलन यति ठुलो सङ्कटमा छ, यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियाको एउटा महाअभियान सुरु गरेका छौँ। म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु, मेरो तर्फबाट कुनै आग्रह, कुनै पूर्वाग्रह हुने छैन। मार्क्सवादको आधारमा नेपाल राष्ट्र र नेपाली श्रमजीवी जनतालाई अगाडि राखेर सम्पूर्ण तागतका साथ यो पार्टीको एकतालाई अझ सुदृढ गर्ने, अझ विकसित गर्ने र प्रतिक्रियावादी षड्यन्त्र जो हाम्रो देशमाथि भइराखेको छ त्यो षड्यन्त्र परास्त गर्न जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहने विश्वास र प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएका थिए, चारवटा विवाह भएका थिए भनेर केपी ओलीले नै सार्वजनिक रूपले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले मदन भण्डारीको एमाले हुन सक्छ त? एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरूको एकताले अरू दलहरू आत्तिएको बताउनुभयो। उहाँले मुलुकलाई निकास दिँदै देश र जनताप्रति समर्पित भएर अघि बढ्ने बताउनुभयो।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ। यहाँ चर्चा चलेको छ। यी जति पनि घटक तपाईँ देख्दै हुनुहुन्छ, यो नेपालको कम्युनिस्ट आन्दोलनको दुईटा मूल प्रवाह छ, दुईटा प्रवाह। एउटा भनेको कोअर्डिनेसन कालदेखि अगाडि बढेको प्रवाह, जो नेकपा एमालेको रूपमा अगाडि बढ्यो। अर्को चौथो महाधिवेशनबाट अगाडि बढेको अनि 52देखि जनयुद्धमा उत्रेको अर्को एउटा प्रवाह। यो कुरालाई कसैले नबिर्सिनु होला, सबैले सम्झिनु पर्यो। किनभने एकता गर्न सजिलो छ, यसलाई बलियो बनाउनका लागि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ।
आफूहरूको एकता निरन्तर अघि बढ्ने भन्दै उहाँले देशभक्तहरूलाई आफ्नो पार्टीमा आउन आह्वान समेत गर्नुभयो। उहाँले कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएकोमा आफूहरूलाई धन्यवाद दिनुपर्ने बताउनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।